सक्छ यो र यो छोडे ड्रप भएको छ क्याच र यो thank you very much है। हुन्छ हुन्छ हुन्छ।
अघि भनेको नि एकजना रिन्छेन दा बस्यो भने रुवाइदिन्छ।
रिन्चे
ओसामा अली। सैफ अली।
सामी
अब्दुल समी।
अरे यो लभ बाइट चाहिँ पर्मानेन्ट अरे यहाँ बाटोमा छ अरे मिरिक।
पर्मानेन्ट।
ल तिमी आएको देखेर अलिकति नर्भस भयो है केटाहरू होइन? लु त बबी, आज चाहिँ तिम्रोबाट पनि छक्का हेरिदिउँ। दामी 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 दामी। हाम्रो सोनादाको विकेट डाउन भएको छैन। यो फुल टस बल गयो फेरि सिलगढीको रु हो। मैले भने त यहीँ आउँछ भनेर ऊ ड्याङ। रिन्सनको ब्याटिङ हेर्न त के हो केटा चुपचाप छ नि त। आम्बो छक्का भइसक्यो भाइ, चारवटा छक्का।
चारवटा उसको।
मिरिक आजादको क्याप्टन है ओसामा आउनुभएको छ अहिलेको बलिङ अट्याकिङमा है। र ओसामाको बल हेरौँ। आम्मा आमा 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 आइहाल्छ सर, अहिले खेल्नु के लाग्दैन रे?
यसो लाग्दैन फर्ममा भएर क्या ज्यादा।
लु त पुस्का चाहिँ बजाइदिउँ है।
त्यो भए चाहिँ पक्का पनि पहाडबाटै आएको रहेछ भनेको क्या, लुगा फाटोबाट हेरेरै।
ल बबी, घाम त टन्टलाई पो लाग्न थाल्यो त अन्तखेरि।
आज चाहिँ सेकिने रहेछ, आज चाहिँ खरेर आउने रहेछ।
आज चाहिँ मजा आउने रहेछ बल्ल बल्ल म अँ नि मधेस झरेको
हुन्छ नि त होइन? मेलोडी म्याच त फेरि
सधैँ क्या सिलगढी जाँदा चाहिँ पुरा हल्लिन्थ्यो क्या।
हजुर।
अब आज त हाम्रो बबीको ड्राइभिङमा होला कि केही हल्लेको छैन अन्तखेरि। सोल्टिनीले हेर्दै हुन्छ भने पनि होइन?
दाले बिहा गरेको दाले।
त्यही बब्बी गाडीमा चढेर हामी जाने हो
बजी पुग्छ। कुनाल
गाडी धुर। खै कोही आयो आएन हेर केटा। यतापट्टि हाम्रो विशाल के भयो? ए मेरो झोला त निकाल्नु पर्ने मैले।
यता ल त, यता ल त।
लु भाइको चाहिँ सोनादामा स्पोर्ट्स दोकान खोल्दैछ अरे, कहाँ लोकेसन भन्दैन भाइ?
लोकेसन चाहिँ च्याट बक्सको अपोजिटपट्टि पऱ्यो, जुन चाहिँ ब्लुबर्ड जाने ओह्रालो त्यो माथिल्लो तलामा पर्छ तल।
उहाँ चाहिँ हुनुहुन्छ बबिक भाइ है। बबी तिम्रो भाइ है? बबिक भाइ उहाँ पनि एक्टरै हुन्छ। यतापट्टि हाम्रो बबी देवल, यता एसआरके। तिमी चाहिँ
म चाहिँ सलमान खान।
सानोतिनो होइन है।
आँखा चाहिँ अलिक मिलाउनु पर्ने छ भाइ।
आँखा चाहिँ यतापट्टि छ स्याम फेरि हेर्नु।
हो नि, यहाँ त एक्टर हो नि धन्न। धुरन्धरमा चाहिँ मान्छेलाई किन चान्स भएन? म त त्यो पो सोच्दैछु क्या। अब धुरन्धरमा चाहिँ एउटा हाल्नु पर्ने नि हौ। ड्राइभिङ हेर्दाखेरि गाडी चला यस्तै स्मुथ छ हो आम्मा। र हाम्रो यहाँ डोनाल्ड सरलाई पनि नभेटेको निकै भएको थियो, आज चाहिँ भेटायो सर है।
डोनाल्ड सर
कस्तो हुनुहुन्छ हौ? सन्चै छ? खै सर डोनाल्ड सर बिहा गरेको दिन त बोल्नै मान्दैन अन्तखेरि। यसो बोल्देऊ न अन्त, एक दुईवटा कुरा त भनिदियो अरे। यहाँ दिदीबहिनीले सोल्टिनीले हेर्दै हुन्छ भने पनि होइन?
दाले बिहा गरेको दाले।
डोनाल्ड सरले भन्दैन हौ, सोध्दैछ।
हजुर।
त्यो गरेर
तपाईँ जस्तो हो क्या, कन्ने नै भन्नु खोज्दैछ होला। मार्छ है।
हजुर सिलगढी जाँदा चाहिँ पुरा हल्लिन्थ्यो क्या। अब आज त हाम्रो बबीको ड्राइभिङमा होला कि केही हल्लेको छैन अन्तखेरि। अब आरामले आइपुग्यो। Thank you भाइ। जस्तो ह्यान्डसम केटा हो त्यस्तो ड्राइभिङ पनि त्यस्तै क्या।
ए नानी फोन गर्दै थियो उयो भन्दै थियो।
अब मार्छ। ल त धेरै दिन बाद मधेस झराइ भयो है। आमा घाम चाहिँ दामी लागिरहेको रहेछ। एकछिन ब्रेक गरिदिउँ। चाहिँ बल्ल बल्ल मधेस झरेको। हाम्रो एलन सरलाई त दामी लाग्यो अरे है। हाम्रो सोनादामा त उज्यालो हुँदैन नि त यो, अँध्यारो भयो। कति भइसक्यो अन्त?
हजुर त्यही त।
आमामामामा अँध्यारोको अँध्यारो। के पढ्ने कसो?
आज चाहिँ सेकिने रहेछ, आज चाहिँ खरेर आउने रहेछ।
आज चाहिँ मजा आउने रहेछ बल्ल बल्ल म अँ नि मधेस झरेको।
डोरी लागेको थियो है।
तर आज मलाई खुसी लागिरहेको छ क्या। बल्ल बल्ल के भन्छ हाम्रो यहाँ के अरे बब्बी गाडीमा चढ्नु पायो क्या। आमामा यो मान्छेले पनि फेरि स्टारहरू के त सेलिब्रिटी खाइ चलाउनु रहेछ नि त। फेरि फ्रन्ट सिटमा चाहिँ फेरि एसआरके नै हुनुपर्छ अरे हो। त्यो चाहिँ मलाई खुसी लाग्छ क्या। बहिनी है घाम त टन्टलाई पो लाग्न थाल्यो त अन्तखेरि।
अब एसी अन गर्ला जस्तो छ।
अँ लेदर ज्याकेटको ल ल ल। छाला चाहिँ कहाँको हो? पाकिस्तानी हो?
बाबाको जुत्ता जस्तै।
मधेस गरम छ नि त आम्मामा। प्रणय बबीले लेदर ज्याकेट खोल्यो अन्तखेरि। ल त लेदर ज्याकेट खोलेर चाहिँ बबीले ट्याक्कै रहेछ माथिको लागि। अहिले हाम्रो ह्यान्डसम केटाहरूमा आइपुग्यो है। हामी अलिक छिटो आएछु।
के जर्सी छ कि जर्सी निकालेर
सुनेको थिएँ हाम्रो कुणाल खेमु पनि आएको छ अरे यहाँ। यस ह्यान्डसम भाइ, आम्मा सेलिब्रिटी आएको रहेछ अन्तखेरि। यस
आज खेल्नुपर्छ अब। ल ब्रेडली भाइ हजुर खेल्नुपर्छ
हाँस्दै नि।
आज ब्रेडलीको उसको फेयरवेल है आज ब्रेडलीको।
आज। जाने त होइन पर्सि।
ल केटा बस केटा, आउँदैछु।
त्यो भए चाहिँ पक्का पनि पहाडबाटै आएको रहेछ भनेको क्या, लुगा फाटोबाट हेरेरै
ल फेरि यो केटाले ओभरकोट लगाएर आएछ फेरि मधेसमा हो। आमामामामा, खोल त्यो खोल जिन्स प्यान्ट।
होइन हौ, अब हेर्दै क्या हो, हेर्दै अलग्गै चिन्ने क्या, यो भाइ चाहिँ पहाडबाटै आएको पक्का पनि भन्ने।
आमामामामा, हामी त पक्का पाहाडेहरू हो नि त फेरि। चाहिँ कहाँबाट आएको भनेर
होइन हौ, सोनादामा घाम लाग्दैन नि त कि, अन्त अब सिलगढीमा मात्रै हो बेला बेला घाम लागेको,
फेरि हाम्रो मामाहरूले स्टिङहरू मात्रै खान्छ नि कि, स्टिङ मात्रै
त्यही पनि हो,
तातिराख्नु पर्छ नि त।
खाने हो त बिमार भएको त म हुन्छ नि।
पाहाडे केटाहरू है, बल्ल बल्ल सिलगढी झरेको है।
बल्ल बल्ल झर्दाखेरि घाम देख्दा कति खुसी हुन्छ।
अँ नि, मेरो त ढाड तातेर क्या मजा लाग्यो नि आमा। है बल्ल बल्ल अन्त 6-7 महिना मधेस झरायो हुन्छ, पुच्का त खानै पऱ्यो नि होइन। मजा तिरो अलिक कम्ती है।
म पनि पिरो कम्ती
यहाँ आज हजुर कुणाल खेमु सर आउनुभएको छ, सरसँग आज पुच्का खानु पाएँ, त्यति बेला ढुक्कै लाग्छ क्या मलाई।
खुसी लाग्छ है।
त यस्तो ह्यान्डसम केटाहरूसँग पाउँदैन नि त।
किन हान्नु भयो क्या आलु क्रिकेटको चाहिँ है।
दामी। लु त बहिनीकोमा झालमुरी चाहिँ मजाले खाइदिउँ है, पिरो चाहिँ अलिक कम्ती हालिदिनुहोस्। गाडी धोकामा हामी आइपुग्यौँ है। आजको क्याप्टन चाहिँ हाम्रो रेडी हुँदैछ यहाँनिर, तर मिरिक बाटोमा छ अरे मिरिक। ल तिमी आएको देखेर अलिकति नर्भस भयो है केटाहरू होइन।
लाग्दैछ।
ल जुत्ता चाहिँ अलिकति टाइट लगाउने, खोलिन्छ नि फेरि।
आज त हान्नुपर्छ 100।
आज त मजाले हान्नुपर्छ नि। हाम्रो केटाहरू तयारी हुन थाल्यो है। आजको हाम्रो यहाँ स्टार प्लेयर चाहिँ हुनुहुन्छ हाम्रो यहाँ एलन सर, हाम्रो सवन, यहाँ कुणाल खेमु र यता पनि छ हाम्रो भाइ है। खै उयो कहाँको बबी, यता हाम्रो एसआरके
आम्बो अर्को छैन जर्सी? हाँ सवन अर्को छैन?
र यता हाम्रो बब्बी तयारी हुँदो रहेछ है।
आज मजा आयो, घाम कति बादमा देख्न पाएर क्या हो।
मजा तर खुसी लाग्यो क्या मलाई एउटा कुरा के भन न, लेदर ज्याकेट खोल्यो आयो है, दामी दामी दामी।
आज खोलिदियो।
वेट गियर बस्दाखेरि। र प्लेयरहरूमा आज लास्ट हाम्रो यहाँ ब्रेडलीको चाहिँ आज लास्ट गेम हो। ब्रेडली भोलिदेखिको अलविदा हो। र यता हाम्रो भाइ दामी खेल्नुपर्छ ल।
यता जोन
यहाँ चाहिँ जोन चामलिङ राई है,
जोन चामलिङ
लो बजेट हो तर।
यता हाम्रो चाहिँ
यता 39।
सुमिरन
श्रीनारायण हो। ल त ल ल आज चाहिँ मिरिक आउँदैछ ल, बाटोमा आउँदैछ है केटाहरू, मजाले तयारी हुने हो।
उता कुरा नआउन भयो।
आज खास सेलिब्रिटी खेल्छ टिममा चाहिँ अब। अन्त आज टिममा भन्नुपर्दाखेरि नयाँ प्लेयर चाहिँ हाम्रो कुणाल खेमु सर है, उहाँ पनि जस्तो ह्यान्डसम त्यस्तै ब्याटिङ त्यस्तै बलिङ गर्नुहुन्छ उहाँले है। आज सर मिरिकको चाहिँ धुलो उडाउने है,
आज धुलो यहाँ गाडी दुरामा।
लुक्स हेर न अन्त हिरै छ भन्दाखेरि आम्मा। जोन राईको के अरे यो लभ बाइट चाहिँ पर्मानेन्ट अरे यहाँ।
ए पर्मानेन्ट हो नि त, उहिले दिएको होइन, केटी छैन हो।
आमामा गहिरो गहिरो दिएको रहेछ त है। दामी दामी। ओ तिमीहरू गाउँको के हो, कसको केटी के क्याप्टनको केटी छैन भन्छ, उसको पनि छैन अरे, उसको पनि छैन अरे।
क्याप्टनको त प्राइभेसीमा छ नि त भएको।
त आजको भन्नै पर्दा हाम्रो खास प्लेयर चाहिँ यहाँ सोनाम है।
केडब्लुडी
यसमै ल तयारी भइहाल ल। अघिदेखि विशालले पर्खेको भन्दाखेरि आज त केटाहरूले कपाल सपाल काटेर आइदिएछ भन्दाखेरि के हेर्छ नि त यो केटालाई फेरि। एकछिन रेस्ट गर, पानी सानी खाऊ मजाले। के हो यहाँ चाहिँ के लाग्छ हौ, खाजा हो? हेर केटा खाजा बोक्ने झोला फेरि अर्कै छ भन्दाखेरि आम्मा। र हाम्रो ओपोनेन्ट टिम चाहिँ आइसकेको छ भाइको है, त्यो ओपोनेन्ट टिम है। ओ तिम्रो नाम के भन्नु न एउटा, तिम्रो नाम भन्नु न।
सामी पहिला हामी खेलेको याद छ चन्दनपुरमा सुखिया।
सामी। अँ नि तिमीहरूसँग त हामी जहाँ पनि खेलिरहन्छ नि है। र उता तिनजना अमेरिकन्सको तिनजना चाहिँ यहाँ रहेछ है। भाइ तिमी पनि मिरिकबाट है, नाम के भयो?
सादिप गुरुङ।
सादिप गुरुङ है।
हजुर।
यस भाइ तिम्रो नाम?
मेरो रोशन।
रोशन है। तिम्रो? गाडी धुराको मैदानमा हाम्रो केटाहरू निस्किसकेको छ है। तर हाम्रो केटाहरूको यति चाहिँ माग्नुपर्छ क्या, पङ्क्चुअलिटी चाहिँ गेमको लागि मान्नुपर्छ है। 1 बजीको गेम 1:30, 2 बज्नु 15 भइसक्यो है। ओपोनेन्ट टिमको आधी मात्रै आएको छ यहाँनिर है। ल त टस गर्ने टाइम पनि भइसकेको छ है।
फेरि यताबाट आउनु लाग्छ ब्याट्सम्यानलाई, त्यहाँनिर उहाँबाट यसो
दुईजना हाम्रो कप्तानहरू ग्राउन्डमा आइसकेको छ है।
अन्त के गर्नु हो यत्रो
र यो टस भइसकेको छ है।
यस्तो हुन्छ ल, यो हेड भयो तपाईँ तिम्रो टच चाहिँ पावर प्लेको रन हेर्नुहोस् ल, इफ पानी आयो भने ल पावर प्लेको रन तपाईँको पावर प्लेको रन तपाईँको उनीहरूले 60 अब
र उहाँहरूले के गर्छ है। र यहाँ पनि पानी आयो भने चाहिँ 5 ओभर लगभग भनौँ 5 ओभरको पावर प्लेको जुन रन रेट छ त्यो हेराइ हुन्छ अरे है। ल त क्याप्टनको टस अनुसार हाम्रो चाहिँ परेको छ फिल्डिङ है। तपाईँको ब्याटिङ हो। ल त हाम्रो केटाहरू अलिक ज्यादा सुते जस्तो छ, फिल्डिङ चाहिँ कसेर गर्ने हो मजाले।
घटाइदियो ल बिचराहरूलाई हामी टाढोबाट
ठिकै ठिकै केही छैन, जति ओभर घटाए पनि होइन। लु केटा मजाले प्रेसै गर्ने हो है। ल केटा मजा छोड गर्ने है, 10 ओभरमा गेम जितिहाल्ने। सरी
पानी पर्न सक्छ हो।
पावर प्लेको रन रेट हेर्छ अरे। अन्त बल चाहिँ अगाडि चाहिँ अलिक राम्रै गरौँ होइन, जति साह्रो रन नदिउँ, अन्तखेरि क्याचहरू नछोडौँ, यताउता नहिर्काउँ। सबै अरू चाहिँ के सबले बुझिहाल्छ होइन। पावर प्लेमा दुईजना खालि बाहिर हो, अरू सब भित्र।
मिरिकको क्याप्टन हाम्रो भाइलाई चाहिँ धेरै भेट्नु मन लागेको थियो मलाई।
ओसामा अली।
आजको फर्स्ट इनिङ्स सुरु हुन लाग्यो है। पहिलो ओभर लिएर आएको छ हाम्रो यहाँनिर ब्रेटली है। उहाँले बल चाहिँ दामी गर्नुहुन्छ र ब्रेटलीको बल हेरौँ, दामी दामी। पहिलो ओभरको दोस्रो बल हाम्रो ब्रेटलीको है। ओए बलिङ बलिङ बलिङ। र यो तेस्रो बल हाम्रो ब्रेटलीको, यो गएको छ। ओए सवन, मिसफिल्ड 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 गर्न हुँदैन है। ब्रेटलीको चौथो बल यो आउँदै राम्रो बल थियो, लो छिर्यो लो। र ब्रेटलीको यो पाँचौँ बल सेकेन्ड ओभर लिएर आएको छ हाम्रो एसआरके। यो एसआरकेको बलमा पहिल्यै बल गएको छ चौका, अलिकति पिचअप गर्ने जरुरत। एसआरकेको दोस्रो बल है, उहाँले पनि बलिङ चाहिँ दामी गर्नुहुन्छ र यो गएको छ छक्का। एसआरके अलिकति चेक बलिङमा है र सुनादालाई विकेटको जरुरत परेको छ। 3 ओभर सकियो है, 28 रन मिरिकको। यो आउट हुनसक्छ। एसआरकेले पहिल्यै बलमा है विकेट लिएको छ। दामी दामी दामी। योसँग मिरिकको 3टा विकेट डाउन भयो है। गरी 4 ओभर चाहिँ सकियो है। 5 विकेट डाउन भएको छ मिरिकको। र अहिले बलिङमा अलिकति फेरबदल है, एलन डोनाल्ड सर आउनुभएको छ। उहाँको बलिङको गति चाहिँ आमामामा भन्न सकिँदैन क्या। उहाँले अहिले पनि 140 प्लस फ्याँक्नुहुन्छ बल चाहिँ। र यतापट्टि सेकेन्ड स्लिप पनि सायद अलिक टाढोमा उहाँको लागि राखिदिनु भएको छ क्याप्टनले। र एलन सरको यो पहिलो बल आमामामा राइज राइज सरको राइज राइज खालि हेर केटा राइज, यस्तो गिल्लो पिचमा पनि सरले राइज चाहिँ अब यस्तो गराइन्छ क्या। अब यतिको बलर चाहिँ हतपत पाउनु सक्दैन क्या। उहाँको एक्सनै दामी क्या, मलाई चाहिँ एक्सन साह्रै मिठो लाग्छ। हेर्नुहोस् तपाईँले, एक्सन चाहिँ भयङ्कर छ क्या सरको। ल त सेकेन्ड स्लिप आइसकेको छ है। एलन सरको यो दोस्रो बल, ला त बा कहाँ हिर्कायो, मोटै हिर्कायो कि क्याच क्याच क्याच, ओइ लड्यो भाइ सेट, ला क्याच उडेको थियो नि हौ। Good try good try good try good try. आज ग्राउन्ड अलिकति हिजो पानी पऱ्यो हेर्नु त पुरा, हिजो गाडी धोरामा पानी चाहिँ पुरा परेर ग्राउन्ड अलिकति चिप्लो भएको कारणले गर्दाखेरि हाम्रो केटाहरूले 7वटा जस्तो क्याच चाहिँ छोडिसक्यो। तर हाम्रो प्रणय आज आम्मा 3टा जस्तो क्याच चाहिँ यस्तो गर्दै कि विकेट किपरले हेर हाल्यो, विकेट किपरको पकडा खालि हेर च्याप च्याप छ भन्दाखेरि आम्मामामामा। र एलन सरको यो तेस्रो बल उहाँको आम्मामामामा बलिङ चाहिँ स्पिड चाहिँ गति चाहिँ डरलाग्दो छ। र एलन सरको यो फिफ्थ बल अन्त आम्मा राइजै डरलाग्दो सरको भन्दाखेरि दामी। ए 6 बल रे। र एलन सरको ओभर कम्प्लिट भन्नै पर्दा अहिलेसम्म 8 विकेट गएको छ आजाद इन्टरप्राइजेसको। र बलिङ अट्याकिङ आज हाम्रो केटाले दामी गर्यो। र पानी पनि आउन लाग्यो है। भाइहरूले पिचको लागि चाहिँ यहाँनिर यो पोलिथिन रेडी गर्नु हुँदैछ है। र अहिले बलिङ अट्याकिङमा आउनुभयो हाम्रो ब्रेटली। सायद आज चाहिँ उहाँको फेयरवेल पनि हो है। ब्रेटलीको अन्तिम गेम हुनसक्छ यो। आमामामामा विकेट किपर चाहिँ चुम्बक छ आज त, आम्बो छ्याप छ्याप पठाउँछ अन्तखेरि ठेटेरिका। दामी भाइ दामी दामी। जमाना होइन यतिको विकेट किपर मैले देखेको थिइनँ। आमामामामा सोल्टिनले यो गेम हेऱ्यो भने चाहिँ साह्रो बसाइ हेर बसाइ केटाको हेर ल च्याप च्याप आम्मा। ओ राम्रो बल हाम्रो ब्रेटलीको है। र अहिले ब्याटिङमा आएको छ हमजा अली मजारी, उहाँ चाहिँ हुनुहुन्छ धुरन्धरको हिरो है। ल ए सिक्स हेरिदिउँ है फेरि। ओ भाइ बलिङमा फेरि शाहरुख परेछ हो। ओ हमजा अली हो नि फेरि छक्का चाहिँ हिर्काइ गर्छ है। ल त हेरिदिउँ है हमजा अली मजारीको ब्याटिङ है। बलिङमा शाहरुख।
बलिङमा शाहरुख, ब्याटिङमा हमजा अली मजारी है। र हेरिदिउँ उहाँको ब्याटिङ, हेर्दा त हिर्काउला जस्तो छ। र पहिलो बल यो शाहरुखको हमजालाई है। सकियो 11 ओभर है। भनौँ मिरिक आजादको लास्ट ब्याट्सम्यानहरू उहाँहरू हुनुहुन्छ है। र यो बलिङ राम्रो र स्ट्राइकमा आएको छ हमजा अली। र यो 2 रन हुनु साह्रो छ, यो रनआउट हुने चान्सेस थियो यहाँनिर, अलिकति ढिलो भयो केटाहरू। थियो मिरिकको अन्तिम सट हुनसक्छ र यो रन छैन यहाँ। हाम्रो भाइको बलिङ पनि दामी क्या, आमामामा। र अन्तिम अन्तिममा छौँ हामी, सायद यो लागेको थियो ब्याटमा, सिधै विकेट किपर पछाडि। टिममा आएको छ स्ट्राइकमा हमजा अली मजारी है। उहाँको ब्याटिङ हेरिदिउँ। ओए, यो चौका फेरि लागेर गएको छ। र म चाहिँ इच्छुक छु है हमजाको ब्याटिङ हेर्न है। र यो हमजाको अझै पनि 4 रन, वा हो। र अन्तिममा बल गर्न लागि आउनुभएको छ हाम्रो डोनाल्ड सर है। आमामामा, बलिङ चाहिँ दामी हो। स्ट्राइकमा आएको छ है हमजा। र यो 4 रन, आमा, हमजाले हिर्काएको छ अन्तखेरि दामी। र फर्स्ट इनिङ्सको अन्तिम ओभर यो वाइड हुनसक्छ, सायद लाग्यो होला अलिकति उहाँको ट्र्याकमा है। र एक बल गयो है। रन चाहिँ लगभग उहाँहरूले 60-70 जस्तो चाहिँ भयो होला है। र यो सेकेन्ड बल हाम्रो, र यो स्ट्रेट ड्राइभ, यो हुनसक्छ छक्का। दामी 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 दामी। र यो तेस्रो बल सवनको, र यो क्याच उडेको छ, सायद क्याच हुनसक्छ यो। र यो छोडे, ड्रप भएको छ क्याच। र यो लास्टमा रन आउट। हमजाको ब्याटिङ हेर्नु मन लागेको थियो मलाई, सिधै थ्रो गरिदियो। दामी दामी दामी। र अहिले घडी फर्स्ट इनिङ्स सकिएको छ हाम्रो गाडीधुरामा है। उहाँको रन हेरिदिउँ कति पुग्यो स्कोर बोर्डमा जाउँ एकछिन है। र हाम्रो भाइहरूले है 14 ओभरमा 89 बनाएछ है। हामीलाई चाहियो ट्याक्कै 90 रन जित्नु लागि। आजलाई हाम्रो ओपनर्स ब्याट्सम्यानहरू चाहिँ ग्राउन्डमा निस्किसकेको छ है, रिन्छेन अनि बब्बी है। र फेस गर्दैछ हाम्रो रिन्छेनले है। र भनौँ अहिलेको समयको क्रिकेटिङमा लामो लामो छक्का हेर्न चाहिँ रिन्छेनकोबाट चाहिँ मजा आइदिन्छ क्या। र आजको टार्गेट छ 15 ओभरमा हामीले बनाउनु पर्यो 89-90 रन्स है। र यता नन स्ट्राइकपट्टि छ हाम्रो बब्बी है, उहाँ पनि ब्याटिङ लाइनमा चाहिँ भयङ्कर स्ट्रङ हुनुहुन्छ उहाँ है। र यो आजाद इन्टरप्राइजेसको ओपनर्स बलर्सको हातमा बल। र हेरौँ सायद दिन पनि बादल अलिकति गर्जेको जस्तो छ आज गाडीधुरा खेल मैदानमा। र यो पहिलो बल रिन्छेनको लागि, र यो नाइस ड्राइभ, सायद 1 रन भएन यहाँनिर। र आजको केटाको बलिङ एट्याकिङ चाहिँ राम्रो थियो है। र हेर्दै जाउँ है, मिरिक आजाद इन्टरप्राइजेसले कति खेल्न सक्छ है। रिन्छेनको लागि यो बल यो गएको छ, कति रन? 4 रनको लागि। 4 ओभरमा चाहिँ हाम्रो केटाले 33 रन चाहिँ बनाउनु पर्यो। र यो पनि गएको छ, कति? छक्का। रिन्छेन भन्नै पर्दाखेरि लेग साइड अफ साइड जुनै साइडमा होस् है, उहाँ स्ट्रङ ब्याट्सम्यान हुनुहुन्छ है। र उहाँको ब्याटिङ हेर्न चाहिँ धेरै मजा आइदिन्छ क्या। र 10 रन भयो हाम्रो सुनादाको पहिलो ओभरमा। र यो राम्रो बलिङ, यो चाहिँ डट भएको छ यहाँनिर। पहिलो ओभरको सायद 4 बल चाहिँ गयो होला। फिफ्थ बल र यो nice drive and nice fielding Azad Enterprises मिरिकको है। र फर्स्ट ओभरको भनौँ यो अन्तिम बल रिन्छेनको लागि। फर्स्ट ओभरमा 10 रन आएको छ सुनादाको। र यो अन्तिम बल यो 4 रनको लागि हुनसक्छ, तर पर फिल्डिङ छँदैछ।
मिरिक आजाद इन्टरप्राइजेसको यो ओभर पहिलो ओभरमा सायद 10। रिन्चेनको लागि यो दोस्रो ओभर आजाद इन्टरप्राइजेसको बाट है। र हेरौँ आज केटाले कति खेल्छ। उहाँको लामो सर्ट चाहिँ फेमस छ क्या रिन्चेनको। र यो नाइस बल, नाइस बल। दुईजना ओपनर्स बलरहरू चाहिँ मलाई दामी लाग्यो है। लागि दोस्रो ओभरको दोस्रो बल र यो बिट भएको छ, यो अपिल थियो, खुट्टामा लागेको छ। रिन्चेनको लागि यो गएको छ फुल टच, ड्याङ, दामी। यो हाम्रो रिन्चेनको दोस्रो छक्का। यो दोस्रो ओभरको चौथो बल हाम्रो रिन्चेनको लागि र यो वाइट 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 पुरा अफ लेग स्टम्प बाहिर आएको छ यो बल है। र वाइट अलिकति रफ्तारमा सुधार ल्याउनुपर्छ है। दोस्रो ओभरको दुईवटा वाइट चाहिँ भाइले हानिसकेको छ है। र रिन्चेन ब्याटिङ लाइनमा स्ट्रङ छ हाम्रो रिन्चेन। यो पनि चौका कति हो? दोस्रो ओभरको अन्तिम बल, यो सिधा पर फिल्डर्सको हातमा बल। हाम्रो बप्पीको पनि ब्याटिङ लाइन चाहिँ स्ट्रङ छ क्या। र यो अफ स्टम्पभन्दा धेरै बाहिर बल, वाइट। त बबी आज चाहिँ तिम्रोबाट पनि छक्का हेरिदिउँ। दामी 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 दामी। यो चौका हुनसक्छ पर। र 4 रनको लागि बबीले फर्स्टमै खाता खोलेको छ आफ्नो है। लामो छक्का हेर्न है म तयारी छु। र पानी पनि आउन लाग्यो है। सायद 4 ओभरको पावर प्ले भित्र चाहिँ हाम्रो केटाहरूले 33 रन पुर्याउन सक्नु पर्यो है। र अहिलेसम्म 2 ओभर 3 ओभर रनिङ, हाम्रो सोनादाको विकेट डाउन भएको छैन। यो फुल टस बल गयो फेरि छक्का। रिन्चेनको यो तेस्रो छक्का। रिन्चेन ब्याटिङमा आउँछ क्या, जहाँ पनि कमिटीको भाइलाई त अलिक साह्रो साह्रो पर्छ क्या। र यो पनि राम्रो कोसिस थियो हो केटाको। जहाँ पनि कमिटीको भाइलाई चाहिँ अलिक साह्रो पर्छ क्या, किनभने रिन्चेनले बल ज्यादा कटाएर है कमिटीको भाइहरूलाई साह्रो पर्न जान्छ। अस्ति मान्छेले मारेबुङ भनौँ, ढविल भनौँ है, अन्त यता मङ्पुमा पनि पुरा बल हराएको रेकर्ड छ क्या अब। लु त भाइ, यो तेस्रो ओभरको तेस्रो बल रिन्चेनलाई यो वाइट। र अहिलेसम्मको रिन्चेनको क्रिकेटिङमा चाहिँ यो साइडमा चाहिँ छक्का पुरा आउँछ क्या, मैले पुरा विचार गरेको छु है। हेरौँ केटाले यता हिर्काउँछ कि बा। ल त यो तेस्रो ओभरको तेस्रो बल नै छ यहाँनिर है। ओ यो चाहिँ ओए मिस गरेँ नि यो सिलगढीको रु हो, मैले भने त यहीँ आउँछ भनेर ऊ ड्याङ। सिलगढीको अलिकति गर्मीको मौसममा हाम्रो सोनादाको केटाहरू अलिकति ओइला जस्तो छ यहाँनिर है। क्याप्टन आज बहुत चिन्तित देखिन्छ, किनभने त रिन्चेनले त हिर्काउँछ, दामी हिर्काउँछ तर है। र यो पछि सायद क्याप्टनको पारी होला जस्तो लाग्यो मलाई। र केटा अलिक नओइल्याउने हो। रिन्चेनको ब्याटिङ हेर्न त के हो केटा चुपचाप छ त नि आम्बो हेर जोस चाहिँ यतिको। ओ फेरि बजायो। यता त मैले खिच्नै बिर्सिँदो रहेछ क्या। कतिवटा भइसक्यो है? हेभी खोज्छ तर है। आम्मामामा भाइ कतिवटा छक्का भइसक्यो भाइ? चारवटा छक्का?
हजुर।
6 4 24, कति रन बनायो?
चारवटा।
चारवटा छक्का है। आम्मामा, आज चाहिँ रिन्चेनले जब
बल बल बल।
पाँचवटा।
पाँचवटा छक्का है। आम्मामा 6 5 30 त त्यहीँ भइहाल्यो। जब यो मान्छेको हात खोलिन्छ नि आम्मामा रुवाउँछ क्या बलरहरू चाहिँ। हाम्रो मालिकलाई पनि भेट्यो। मालिक कति बिक्री हुँदैछ हौ?
अहिले त चल्दैछ।
के अफ सिजन छ हौ?
अफ सिजन त छैन, चल्दैछ। अहिले चाहिँ अफ सिजन होला।
अफ सिजन छैन है? अँ।
वार भइरहेको छ, तेलको दाम बढ्दैछ, मान्छेले अहिले किन्छ कि किन्दैन।
ला त्यो पनि टेन्सनै छ है।
त्यो पनि टेन्सनै छ।
तर मालिक घट्दैन रहेछ जति टेन्सन भयो नि, तर खुसी लाग्यो क्या हेर जिउको साइज अन्तखेरि। ल ल केही छैन, ल क्रिकेट हेरौँ है भाइ। ल ल ल।
47।
47 रन पुग्यो। 4 ओभरमा हाम्रो पुगेछ 47 रन। 4 ओभर 3 ओभरमा 47 रन। विकेट डाउन छैन। फर्स्ट इनिङ्स चाहिँ सायद रिन्चेनको हातबाट तुरिन्छ होला जस्तो छ है। 6 4 24, 6 5 30। सायद हाम्रो रिन्चेन आज 50को आसपास हुनसक्छ है। राम्रो खेल्दैछ केटा। यो बल चाहिँ वाइट वाइट वाइट, दामी दामी दामी।
ल त 4 ओभर 47 रन। वाउ, आमामामामा, यो सर्ट चाहिँ अफपट्टि लेगपट्टि आमामा जहाँसुकै भनौँ है, यो मान्छेको यो सर्ट चाहिँ मलाई दामी लाग्दिन्छ क्या। ल त ओइ दामी छिर्दिन्छ क्या। अहिले सायद स्टम्पमा भए चाहिँ यत्तिकै बल गऱ्यो भने चाहिँ सायद ब्याट्सम्यानलाई प्रेसर हुनसक्छ है, अगाडि पछाडि नखेलौँ बल। र यो अलिकति राइज भएको छ, यो 4 ओभर सकेको छ है, लगभग हाम्रो 50 पार भयो होला रन है। आजादको क्याप्टन है ओसामा आउनुभएको छ अहिलेको बलिङ अट्याकिङमा है। र ओसामाको बल हेरौँ, आमामामामामा, तोप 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 तोप। मिरिक आजादको बलर्सहरूमा है ओसामालाई चाहिँ बुलेट भन्दा कम्ती छैन उहाँको बल। आमामामामामा, यो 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 मै ओसामा एन्ड हाम्रो रिन्छेन। र यो रिन्छेनको 1 रनको लागि 5 ओभर बित्दा चाहिँ हाम्रो मिरिकको ओसामाले आम्मा बोल्ड गरिदियो है बब्बी देवललाई। र अहिले ग्राउन्डमा आएको छ हाम्रो क्याप्टन, हेरौँ है अहिले छ ओसामा र हाम्रो कप्तान प्रणय। आम्मामामामा, ओसामाको बल चाहिँ दामी, मैले भनिहालेँ उहाँलाई चाहिँ मिरिकको बुलेटभन्दा कमी छैन उहाँ है। र ओसामाको यो चौथो बल हाम्रो कप्तानको लागि, र यो कप्तानले रन लिन सकेन। सायद आजको इनिङ्समा हाम्रो रिन्छेनको मै यो वाइट 50 सायद पुग्न लाग्यो, 47 48 त पुग्नु पर्यो। र आजको हाम्रो भनौँ सेकेन्ड इनिङ्स है तुरिन्दा नतुरिन्दा रिन्छेनको हातमा रहेछ आजको खेला समाप्त गर्नु। उहाँले 50 पनि पुऱ्याउनु भयो है। र बलिङ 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 ओभर सकिएको छ, 57 रन पुग्यो। र हाम्रो सुनादाको दुईवटा विकेट चाहिँ डाउन भएको छ। रिन्छेन ओपनर्स गएको, अहिले पनि रिन्छेन क्रिजमा नै खेल्दैछ उहाँ है। र रिन्छेनको ब्याटिङ धेरै राम्रो, आमामा बलिङ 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 बलिङ। र आजको खेलामा हाम्रो रिन्छेनको 50 रन चाहिँ पुगिसकेको छ। आमामामा, दामी दामी गुड सर्ट। आजको खेला केटाहरूले 8 ओभर पुग्दा नपुग्दा नै रिन्छेनले नै तुराइदियो है। र मजा आयो केही छैन। सेकेन्ड टाइम फेरि गाडीधुरामा हामी क्वार्टर फाइनलको खेला लिएर फेरि भेट्नेछौँ है। मजा आयो आज खेला। र हाम्रो दुईजना एम्पायर्सहरूलाई पनि धेरै धेरै धन्यवाद है, एकैछिन तुरायो है।
कि ड्याम।
हुन्छ, thank you very much है। हुन्छ हुन्छ हुन्छ,
एकजना रिन्छेन दा बस्यो भने चाहिँ रुवाइदिन्छ।
रिन्छेनले चाहिँ रोछ है। ल ल, हुन्छ हुन्छ हुन्छ, हजुर छ त, हजुर हुन्छ हुन्छ हुन्छ। हाम्रो मालिक साहबले नै हिसाब गरिदिनु पऱ्यो रिन्छेनले चाहिँ कति हिर्काएको छ भनेर।
77 नो डाउट, हाइएस्ट रन अहिलेसम्मको यहाँको।
77 है। हुन्छ हुन्छ, धन्यवाद, नो डाउट है।
आजको 72 थियो।
अम्पो ल हुन्छ, thank you very much है भाइ।
आजको 77, 10वटा छक्का
अब 10 छक्का ल लगातार
लगातार त होइन, लगातार त 3टा छ।
तिनवटा छ, ह्याट्रिक गरेको छ है। हुन्छ हुन्छ हुन्छ, मजा आयो आज है। र कता गयो हिरो? आमामा, नखिचौँ भन्छ त्यति नै खिच्नु मन लाग्छ क्या मलाई त। हेभी खाइदियो भाइ, यतिको हाइलाइट चाहिँ अस्ति मैले क्या त्यो इङ्ल्यान्डसित हाइलाइटै होइन, यो मान्छे ग्राउन्डमा आयो त हाइलाइट हुन्छ अन्तखेरि।
हाइलाइट जस्तो भयो है म्याच है।
अघि त्यो उयो छ नि, उयो भाइले, आजादको भाइले अघि भन्थ्यो रिन्छेन दालाई चाहिँ पहिला आउट गर्नु चाहिँ नभए यहाँ त धुवा उडाउँछ भनेर। केटाले धुवा उडायो हेर ग्राउन्डमा हेर न, सुँघ त हल्का धुवा जस्तो होइन, पड्काएको पड्काएको त गरिदियो। र आजको म्यान अफ the match है हाम्रो रिन्छेनलाई बधाई छ। एउटा फोटो खिच्छु ल,